नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपुर अपडेट गराउने क्रममा आज पनि यो विद्यालय कर्मचारीको दरबन्दी आवश्यक छ भन्ने विषयमा शिक्षा मन्त्रालयमा भएको महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। उच्च स्तरीय दरबन्दी पुनरावलोकन कार्यदलले सामुदायिक विद्यालयका कर्मचारीहरूको अवस्थाका बारेमा प्राथमिकतामा राखेर अध्ययन गर्ने भएको छ। कर्मचारीका बारेमा धेरै पटक कुरा उठिरहेको सन्दर्भमा विद्यालय तहमा दरबन्दीको आवश्यक रहेको र यसलाई व्यवस्थापन गर्ने बारे कार्यदलले अध्ययन गर्ने भएको छ। उच्चस्तरीय दरबन्दी पुनरावलोकन कार्यदलका संयोजक दिपेन्द्र विक्रम थापाले सामुदायिक विद्यालयमा विद्यालय कर्मचारीको दरबन्दी आवश्यक रहेको बताउँदै कसरी व्यवस्थापन गर्ने भन्ने विषय मुख्य रहेको र यसैका आधारमा अध्ययन गरिने खबर एजुकेसनलाई बताए। उनले कतिपय विद्यालयमा विद्यार्थी धेरै र कर्मचारी थोरै हुँदा गुणस्तरीय सेवा दिन नसकेको भन्ने गुनासो आइरहेकोले कार्यदलले प्राथमिकतामा राखेर यसबारेमा अध्ययन गर्ने जानकारी दिए। विद्यार्थीको अनुपातका आधारमा कुन विद्यालयमा कति कर्मचारीको आवश्यकता छ भन्ने विषयलाई हेरिने उनको भनाइ छ। त्यसैगरी थापाले विद्यालय कर्मचारीलाई सरकारी मापदण्ड अनुसार पारिश्रमिक दिनुपर्ने उल्लेख गर्दै न्यूनतम सेवा सुविधाका बारेमा समेत अध्ययन गरेर त्यसैका आधारमा प्रतिवेदनमा सिफारिस गरिने बताए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्माले अहिले भएका विद्यालय कर्मचारीले कसरी काम गरिरहेका छन्, कर्मचारीको आवश्यकता कति छ, अहिले भएको कार्यदिशालाई कसरी लैजाने, कुन विद्यालयमा कति कर्मचारीहरू आवश्यक छ लगायतका विषयमा विश्लेषण गरेर सुझाव दिइने बताए। विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले नेपाल सरकारको अनुदानमा समावेश भएका सबै खाले विद्यालय कर्मचारीलाई दरबन्दीमा समायोजन गर्नुपर्ने कार्यदललाई सुझाव दिएका छन्। शिक्षकहरूको दरबन्दी पुनरावलोकन गर्ने तर कर्मचारीहरूको हकमा अध्ययन मात्रै गरेर नहुने बताउँदै दरबन्दीमा नै समायोजन हुनुपर्ने उनको जोड छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्तिक 14 को निर्णय अनुसार उच्च स्तरीय दरबन्दी पुनरावलोकन कार्यदल गठन गरेको थियो। कार्यदलले विद्यालय तहमा कार्यरत विभिन्न प्रकृतिका शिक्षक, विद्यालय कर्मचारी, बाल विकास सहयोगी कार्यकर्ताहरूको वितरणको स्थिति विश्लेषण गरी अहिले भएको कार्यदिशालाई कसरी लैजाने भन्ने सुझाव दिनेछ। कार्यदलले व्यावहारिक र कार्यमूलक बनाउन सम्बन्धित सरोकारवालाहरूबाट प्राप्त हुने सुझाव अत्यन्त महत्त्वपूर्ण हुने भन्दै उपयुक्त र ठोस सुझावका लागि 15 दिनभित्र उच्चस्तरीय दरबन्दी पुनरावलोकन कार्यदलको सचिवालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रको इमेलमा पठाउन समेत सबैसँग आग्रह गरेको छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग विनी प्रास शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने वाट्सएपबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।